लाई आमूल परिवर्तन नागरिक पार्टीकी नेत्री तथा केन्द्रीय उपाध्यक्ष श्रीमती सुशीला बेगाज्यूको स्मृति सभामा उपस्थित हुनुहुने चर्चका पास्टर गुरुबाजनहरू, लिडरहरू, विश्वासी दिदीबहिनी तथा दाजुभाइहरू, साथसाथै आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्षद्वय, उपाध्यक्षज्यूहरू, वरिष्ठ नेताज्यू, पार्टीका पदाधिकारीज्यूहरू, साथै केन्द्रीय सदस्य र पार्टीका कार्यकर्ताज्यूहरू, यहाँहरू सबैलाई अभिवादन, हार्दिक जय मसीह गर्दछु। हाम्रो पार्टीकी नेत्री श्रीमती सुशीला बेगाज्यूको यस स्मृति सभा आज भइरहेको छ। हामी अत्यन्तै दुखी छौँ। मैले लामो समय सङ्गत गर्न त पाइनँ। पार्टी एकीकृत भए पश्चात केही समय उहाँसँग हाम्रो घुलमिल भयो र उहाँ एकदमै सशक्त र जुझारू नेत्री हुनुहुन्थ्यो र उहाँले पार्टीलाई धेरै योगदान गर्दै अगाडि बढिरहनु भएको अवस्थामा उहाँका सम्पूर्ण जिम्मेवारीहरू आज पार्टीको काँधमा छोडेर उहाँ बिदा हुनुभएको छ। हामी दुखी छौँ र उहाँलाई हामी हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्दछौँ। र म यो समय लामो समय लिन्न। हामीले पार्टीको नीति अनुसार उपाध्यक्ष श्रीमती सुशीला बेगाज्यूको सम्मान तथा सम्झनामा हामी सबैजनाले आफ्नो ठाउँबाट उठेर एक मिनट हामी मौन धारणा गर्नेछौँ। त्यस पश्चात शोक मन्तव्य हाम्रो पार्टीका उपाध्यक्ष भरत गिरीज्यूले अध्यक्ष भरत गिरीज्यूले दिनुहुनेछ। हामी एक मिनट मौन धारण गरौँ। हाम्रा पार्टीका अध्यक्ष भरत गिरीज्यूले उहाँले पार्टीमा पुर्याउनु भएको योगदानमाथिको प्रकाश पार्नुहुनेछ र उहाँले केही शोक मन्तव्य दिनुहुनेछ। यो समय उहाँलाई हामी यहाँ निम्त्याउँछौँ।
हाम्रो पार्टीको उपाध्यक्ष सुशीला बेगाको यो स्मृति सभामा मनलाई भारी बनाएर सम्हालेर परमेश्वर वचनबाट उत्साह लिनु भएर धैर्य धारण गर्दै बस्नुहुने यमराज बेगाज्यू, उहाँको परिवार, नानीहरू, साथै जुन मण्डलीमा उहाँले सेवा गर्नुभयो त्यस मण्डलीका पास्टरज्यू, सहायक पास्टरज्यूहरू, अगुवाहरू, विश्वासीजनहरू, साथै यो स्मृति सभामा जे हुने कुरा भइसक्यो तैपनि हामी तपाईँलाई अन्तिमचोटि फेरि पनि श्रद्धा सुमन गर्न चाहन्छौँ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ भनेर यो कार्यक्रममा उपस्थित हुने तपाईँ सबै पास्टर अगुवाज्यूहरू, उहाँका आफन्त, मित्र, साथीभाइ, शुभचिन्तकहरू, यहाँहरू सबैलाई अभिवादन दिन चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट पनि। वास्तवमा पार्टीका साथीहरूले यो कार्यक्रम आयोजना गर्दै गर्दा यसको सेड्युल बनाउनु भएर मलाई पठाउनु भएछ। म त्यो कुरालाई हेर्दै थिएँ अनि मलाई लाग्दै थियो सायद यो शोक मन्तव्य चाहिँ मैले नदिएर अरू कसैले दिनुहुन्थ्यो कि भन्ने पनि लाग्यो।
उहाँहरूलाई लाग्यो होला, किनभने विगत 8-9 वर्षदेखि सुशीला बेगासँग सँगै काम गर्ने एउटा अध्यक्षको नाताले सायद हाम्रो अध्यक्ष भरत गिरीले नै भन्दा राम्रो हुन्छ होला भनेर होला सायद उहाँहरूले मलाई यो मौका दिनुभएको लागि म पार्टी पङ्क्तिलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै कुराहरू हुन त सिङ्गो देशको चिन्ता, सिङ्गो देशमा भएको अन्याय, अत्याचार, विसङ्गति, विथिति, पक्षपात, जनताको समृद्ध हुन चाहने, हुन पाउने अधिकारलाई मुठीभर मान्छेहरूले विभिन्न बहानामा, यो बहानामा, त्यो बहानामा, यो व्यवस्थामा, त्यो व्यवस्थाको बहानामा सिङ्गै देशलाई बन्धक बनाएर मुठीभर मान्छेहरू धनी हुने परिपाटी र लाखौँ युवाहरूलाई विदेश पठाइरहेको परिवेशमा देश गरिबभन्दा झन् गरिब हुँदै रहेको अवस्थामा झन्डै लाखौँ हाराहारीमा प्रत्येक नेपालीको टाउकोमा ऋण थुपारेको परिवेशमा हामी ती सबै समस्याको बिचमा फेरि पनि एउटा नयाँ कुरा, नयाँ चिज दिन सकिन्छ, नयाँ परिवर्तन ल्याउन सकिन्छ, फेरि पनि जनतामा नयाँ आशा ल्याउन सकिन्छ, यो सुन्दर देशलाई सुन्दर बनाउन सकिन्छ भन्ने एउटा जमर्को आजभन्दा 7-8 वर्ष पहिले हामी 2073 साल असोजको 16 कि 24 गते हुनुपर्छ, हामी चारजना बसेर एउटा जमर्को गरेका थियौँ र त्यो चारजना व्यक्ति चाहिँ एउटा म आफै थिएँ भरत गिरी, एकजना चाहिँ सुशीला बेगा हुनुहुन्थ्यो, अर्को चाहिँ दिल्ली प्रसाद चौलागाई हाम्रो पार्टीको अहिलेको उपाध्यक्ष हुनुहुन्छ र अर्को चाहिँ तत्कालीन समयका त्यो बेलाको महासचिव र अहिले उपाध्यक्ष बिआर लामा। हामी चारजना बसेर यो देशको आमूल परिवर्तनको खाका बनाउँदै गर्दा उहाँ चारवटा, एउटा टेबलको चारवटा खुट्टा मध्येको एउटा खुट्टा चाहिँ सुशीला बेगा हुनुहुन्थ्यो। र त्यो दिनदेखि हामी त्यो बेलामा सायद को अध्यक्ष हुने को सदस्य हुने पनि खासमा थाहा थिएन। हामी चारजना बस्दै गर्दा मेरो मनमा चाहिँ म फर्स्ट म्यान भएर नगर्ने भन्ने थियो मेरो मनमा। अनि मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरूमध्ये कसैले नेतृत्व गर्नु ठिक छ, पार्टी खोल्ने नै भए म पनि तपाईँहरूसँग छु भन्दै थिएँ। सायद उहाँहरूले अलिकति सिनियर दाइ जस्तो लाग्यो क्यारे, उहाँहरू सबैजनाले कर गर्नुभयो, तपाईँले यसको संयोजन गर्नुपर्छ भनेर उहाँहरूले कर लगाइसकेपछि मैले अध्यक्षको भूमिका रहेँ। त्यसै सुशीलाजीले सायद त्यो समयमा कोषाध्यक्षको भूमिका निभाउनु भएको थियो अनि महासचिवको भूमिका हामीले त्यतिखेर महासचिव भनेको सचिव भनेको थियौँ, बिआर लामाले भूमिका निभाउनु भएको थियो उपाध्यक्ष रूपमा दिल्ली चौलागाईलाई। त्यसरी हामीले कमिटी फर्मेट गर्दै आयौँ र हामीले सुरुमा चाहिँ सुसमाचारलाई ढोका बन्द गरेको कारणले गर्दा डिप्लोमेटिक्सबाट खोलौँ त भन्ने हिसाबले हामीले खासमा क्रिस्चियन भन्ने शब्द राखेर पार्टी खोल्न चाह्यौँ। त्यसलाई नदिइसकेपछि हामीले मसिह भन्ने शब्द राख्यौँ र हामी 7 वर्ष जति त्यसमा निरन्तर सङ्घर्ष गऱ्यौँ। भोट आउने नआउने त आफ्नो, तर पनि हामीले त्यसलाई प्रभुको महिमा निम्ति प्रयोग गर्नुपर्छ जस्तो लाग्यो। हामी त्यही ब्याकग्राउन्डको भएको कारणले गर्दा यद्यपि राजनीतिक पार्टी कहिले पनि एउटा जातिको एउटा धर्मको हुँदैन थियो, तर पनि हामीले विशेष गरी आवाजहरू चाहिँ हामी जुन समुदाय त्यसको समुदायको धेरै आवाज उठायौँ र सँगसँगै देशका समसामयिक विषयहरूमा निरन्तर रूपमा आवाज उठायौँ। र त्यो क्रममा मैले अहिलेसम्म यसलाई छोटो भन्दै भन्नु पऱ्यो भने सुशीलाजी, सुशीला बहिनी भन्छु मैले, सुशीलाजी भन्छु। परिवारमा त अब नानीहरूको लागि, श्रीमानको लागि, मण्डलीको लागि उहाँको फर्किने कुरा, उहाँको खाँचोको कुरा त त्यो धेरै ठुलो कुरा क्षति भइहाल्यो, त्यसको त पूर्ता कहीँबाट हुनै सक्दैन। र त्यो कुरा म आफै पनि उहाँहरूलाई भेटेर खासमा सम्झाउन सक्ने ठाउँमा पनि छैन, म सम्झाउन्न पनि। र मलाई एउटा यो पनि थाहा छ, परमेश्वर आफैले नसम्झाए कसैले सम्झाएर सम्झिँदैन, बरु झन् रुन मात्रै मन लाग्छ। त्यसै म यो कुरा धेरै भन्न चाहन्न, तर हामी सबै परमेश्वरका जनहरू, बाइबल पढेका मान्छेहरू भएको कारण हामीलाई थाहा छ हाम्रो गन्तव्य कहाँ हो, हामी किन संसारमा छौँ। म यसैबाट यहाँहरूलाई उत्साह दिन चाहन्छु। तर सँगसँगै भन्ने हो भने अब म परिवारको सदस्य त होइन, तर ख्रिस्टमा हामी दाजुभाइ पनि हौँ। तर पार्टीगत रूपमा भन्ने हो भने चाहिँ मैले हुन त फेरि अब नयाँ साथीहरू जोडिनु भएको छ, भर्खरै एक डेढ महिना अगाडिदेखि हामी आमूल के अरे संयुक्त नागरिक पार्टीसँग एकीकरण भएर अहिले आमूल परिवर्तन नागरिक पार्टी बनाएका छौँ। त्योभन्दा पहिले हामी 7 वर्ष चाहिँ आमूल परिवर्तन मसिया पार्टी भनेर थियौँ। अब नयाँ साथीहरूबाट जोस जागरमा थुप्रै साथीहरू हुनुहुन्छ, म त्यसमा त खुसी छु। तर मैले भन्नुपर्ने हुन्छ, मलाई कता कता एउटा बलियो योद्धा, बलियो सहकर्मी, जसले कहिले पनि स्वार्थ तिकडम हुन्छ नि पार्टीहरूमा, अनि खसालौँ बढाउँ, त्यस्तो कहिले पनि नगरिकन निरन्तर एउटा अध्यक्षलाई सायद सिस्टम सिकेर पनि होला, अध्यक्षलाई एउटा पास्टर जस्तै आदर गर्नुपर्छ, अध्यक्षलाई एउटा गार्जियन जस्तै आदर गर्नुपर्छ भन्ने उहाँले राम्रो बुझेको कारणले गर्दा होला। कतिचोटि कोही अध्यक्ष भएको नाताले कहिलेकाहीँ मैले कडा बोलेँ होला, कहिलेकाहीँ सम्झाउनु भयो भने कहिले पनि रिजेक्ट गर्ने, विरोध गर्ने, प्रतिस्पर्धा गर्ने, खसाल्न खोज्ने, इस्युहरू ल्याउने, न्यु खोज्ने भन्दा पनि कसरी समाधान गर्ने, कसरी पार्टीलाई अगाडि बढाउने। अनि उहाँको हामीलाई थाहा छ, हामी नजिकबाट पारिवारिक अवस्था पनि थाहा छ हामीलाई, उहाँहरूको सेवाकाई पनि थाहा छ, उहाँहरूको अभाव पनि हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि जब पार्टीमा सङ्कट पर्थ्यो, अप्ठ्यारो पर्थ्यो, जब आर्थिक कुराहरू हुन्थ्यो, जब बोल्नुपर्ने हुन्थ्यो, त्यो तपाईँ कति हाल्ने, म हाल्ने, म नि हाल्छु नि भन्ने किसिममा हाम्रो पार्टीमा कहिले पनि त्यस्तो भएन। जे छ शक्ति निकाल्ने, सङ्कटलाई टारिहाल्ने। थाहा छैन मलाई, एक दुईचोटि लेखे भइहाल्यो भन्नु पर्छ, तर घरिघरि लेख्नु मन लाग्छ। अब हामी खोजी त गर्छौँ होला, तर त्यो उहाँको त्यो प्रखर, निडर, निष्ठावान अनि त्यो भिजन र दर्शन भएको नेत्री हाम्रो पार्टीले मात्रै होइन, क्रिस्चियन जगतमै सायद मैले फेरि मसँगै भएको भएर भने तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। सुशीला बेगा जतिको स्पष्ट र निडर प्रखर वक्ताको रूपमा सायद परमेश्वरले कसलाई खडा गर्नुहुन्छ, हाम्रो पार्टीले कहिले त्यस्तो खडा गर्न सक्छ होला, तर साँच्चै उहाँको क्षति चाहिँ सिङ्गो समुदायको लागि नै ठुलो क्षति भएको छ, देशको लागि नै ठुलो क्षति भएको छ र हामीलाई पार्टीगत रूपमा साँच्चै ठुलो नोक्सान भएको छ। किनभने पूर्वमा सुशीला बेगाले त्यो इन्चार्ज हुँदै गर्दा जुन प्रभाव हुनुपर्ने थियो हुन्थ्यो, अब त्यो प्रभाव त्यो ठाउँ फेरि कसले लिन्छ मलाई थाहा छैन। मलाई थाहा छ उहाँको ब्याकग्राउन्ड, उहाँको दाईहरू भेटा त छैन, तर हामी धेरै कुरा गर्थ्यौँ उहाँको दाईहरूको विषयमा। उहाँ नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट हुनुहुन्छ। तर सुशीलाजीलाई उहाँहरूले पार्टीगत रूपमा पनि उहाँहरूले रोकछेक नगर्नु भएको कुरामा हामी परिवारप्रति पनि धन्यवाद छौँ। साथै बेगाजीको, जज बेगाज्यू, हेमराज बेगाज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरले त्यो सबै आफ्ना जिम्मेवारीहरूलाई एकदम मिलाएर तपाईँले रिलिज गर्नुभएको कारणले गर्दा धेरैचोटि श्रीमानहरूले श्रीमतीलाई रोक्ने हुन्छ नेपाली समाजमा, तर उहाँले निरन्तरमा पार्टीको काममा अगाडि बढाउने कुरामा जसरी योगदान गर्नुभयो र हामी साँच्चै आदर गर्न चाहन्छौँ। र सुशीलाजी, तपाईँलाई श्रद्धा सुमनभन्दा केही भन्नु छैन, तर तपाईँको एउटा कुरा चाहिँ पक्का छ, तपाईँले के भन्नुहुन्छ, संसदमा गएर पनि हामी परमेश्वरको नाममा चाहिँ शर्माउने छैनौँ भन्ने तपाईँको जुन अठोट छ, अनि त्यही अठोट भएको मान्छे हामी थियौँ। सायद हामी त्यो तपाईँको चाहनालाई हामी संसदमा पनि यदि जनताले दिएछन् भने र उहाँको इच्छा भएछ भने हामी संसदमा पनि तपाईँको चाहना पुरा गर्नेछौँ, क्याबिनेटमा पनि पुरा गर्नेछौँ। र तपाईँ जसरी सामाजिक रूपमा यो देशमा भएको विकृति विसङ्गतिको लागि दत्तचित्त भएर लाग्नुभयो, अब तपाईँ त जानुभयो धेरै लालन सचिव खोइ के भयो, अब बेकारमा दुःख भयो कि होइन। हामी निरन्तरमा तपाईँको सपनालाई पुरा गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ। तपाईँको सपना नै हाम्रो सपना हो र हाम्रो सपना नै तपाईँको सपना हो र तपाईँ हाम्रो सपना नै यो देशको सपना भएको कारणले गर्दा हामी निरन्तरमा हामी जति सक्छौँ हाम्रो ठाउँबाट हामी निरन्तरमा तपाईँको सपनालाई पुरा गर्नलाई पनि हामी कोसिस गर्नेछौँ। र म सिङ्गो पार्टी पङ्क्तिमा परेको शोक, परिवार मण्डलीमा परेको शोक, यहाँहरू सबैमा पार्टीको अध्यक्षको नाताले र उहाँसँग लामो समय सहकार्य गरेको एउटा दाई, एउटा अध्यक्ष, एउटा अभिभावकको नाताले म यहाँहरूसँग समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँ गइहाल्नुभयो, अब तपाईँहरूमा हाम्रो के होला कसो होला होइन, हामी निरन्तर तपाईँसँग छौँ, तपाईँसँग जसरी नजिक भएका छौँ। हामी त पार्टीमा छलफल गरिरहेका छौँ। सुशीलाजी अब जानुभएको छ र हामी चाहन्छौँ सुशीलाजीको स्थानमा तपाईँकै परिवारको सदस्य, त्यो सम्मानकै लागि भए पनि जिम्मेवारीको हिसाबले भए पनि हुनसक्छ भने जर्जजी तपाईँ आफै नै त्यो ठाउँ लिन आइपुग्नुहोस् भन्ने। हुन त उहाँ लामो समयदेखि हाम्रो पार्टीमा सल्लाहकारको भूमिकामा हुनुहुन्छ, त्यो अभियानमा त्यो ठाउँमा दिनुहोस् भन्न चाहन्छु। अझ तपाईँको दाई दिदी बहिनीहरू कोही हुनुहुन्छ भने तपाईँ पारिवारिकमा सल्लाह गरेर साँच्चै सुशीलाजीले राजनीतिक रूपमा देखेको दर्शन र भिजनलाई पुरा गर्नलाई हाम्रो परिवारको योगदानलाई हामी कम गर्न चाहँदैनौँ र यो आमूल परिवर्तन नागरिक पार्टीमा हामी सशक्त रूपमा लाग्न चाहन्छौँ भन्ने कोही त्यस्तो पारिवारिक सल्लाह गरेर त्यस्तो सल्लाह सुझाव दिनुभयो भने पनि हामी धन्यवादी हुनेछौँ। र हामी फेरि पनि यहाँहरूसँग नजिक छौँ, सम्बन्धमा छौँ। हामी पछिसम्म पनि हामी भोलि सत्तामै पुग्दा ठुल्ठुला कुरा गर्दा पनि हामी उहाँको योगदानलाई कदर गर्नेछौँ, सम्झनेछौँ र हजुरहरूलाई पनि आदर सम्मान भन्न चाहन्छौँ। र हामीले अब हामी आफै पनि बडो आफ्नै कथाहरूमा छौँ, धेरै कुराहरू हामीले यो विगत 8 वर्षमा धेरै कुराहरूमा कमजोर पनि भयौँ, तर पनि हामी फेरि पनि बलियो बन्न खोज्दैछौँ। यो देशलाई साँच्चै एउटा असल इमान्दार नेतृत्व चाहिन्छ र इमान्दार नेतृत्व नभएकै कारण आज देश पछाडि परेको हो भन्ने कुरा बुझेर नै एउटा इमान्दार नेत्री तपाईँ जानुभए पनि हामी जति छौँ हामी साँच्चै इमान्दार। आजसम्म हामीले सेवाग्राहीको जीवनमा पनि 30-32 वर्ष सेवाग्राही गर्दा गर्दा हामीले इमान्दार भएर जसरी गरेको छौँ हामी राष्ट्रको सेवा पनि त्यसरी इमान्दार भएर गर्दै गर्दा यो देशको लागि साँच्चै आशा हुनसक्छ र त्यो आशा दिने गरी हामी पार्टी पङ्क्ति लाग्नेछौँ भन्ने कुराको आश्वासन तपाईँ जो आज माथि हुनुहुन्छ तपाईँलाई आश्वासन दिँदै र तपाईँ जनसमुदायलाई पनि यो आश्वस्त पार्दै सुशीलाजीको सपना दर्शनलाई भिजनलाई पुरा गर्ने कुरा हामी छौँ र यहाँहरू पनि हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ र भन्दै म मेरो आफ्नो भनाइ फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवार मण्डली र सबै तपाईँहरूसँग पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट समवेदना व्यक्त गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। हस्, धन्यवाद।
हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ हाम्रो अध्यक्ष भरत गिरीज्यूलाई। यतिखेर म हाम्रो अध्यक्ष दलमर्दनज्यूलाई म अगाडि बोलाउँछु अनि हाम्रो पार्टीको तर्फबाट हामीले केही रकम हाम्रो उपाध्यक्ष सुशीला बेगाको श्रीमानको हातमा उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ। धेरै धन्यवाद। अब समय हामी लामो लिने छैनौँ। अब अन्तिम समयमा हाम्रो पार्टीको तर्फबाट शोक मन्तव्यसहित यो हाम्रो पार्टीको कार्यक्रम समापन गरिदिनु हुन हाम्रो अध्यक्ष दलमर्दनज्यूलाई यो समय म दिन्छु र म बिदा हुन्छु। सबैजनालाई जय मसीह।
धन्यवाद। कार्यक्रम सञ्चालक, हाम्रा पार्टीका महासचिवज्यू, अध्यक्षज्यू, विशेष गरेर आज शोकमा डुब्नुभएका र यो श्रद्धाञ्जली सभाको प्रमुख व्यक्तित्व यहाँहरू सबैलाई, उपस्थित पार्टीका नेता कार्यकर्ता, शुभचिन्तक सबैमा म हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामी अत्यन्तै पीडामा छौँ। यो पीडा आदरणीय नेत्री सुशीला बेगाज्यूको परिवार जो हुनुहुन्छ उहाँलाई जति हामी कसैलाई छैन होला, तर यो पीडा मलाई लाग्छ यो पीडा आज उत्पीडितहरू जो न्यायको पर्खाइमा छन्, जो देशको विकास र समृद्धिको पर्खाइ छ, यो पीडा उहाँको परिवार साथसाथै सारा उत्पीडितहरूलाई यो पीडा छ। म आदरणीय नेत्री स्वर्गीय सुशीला बेगाज्यूसँग लामो समय त मेरो सहकार्य हुन सकेन, तर जतिखेर मैले सहकार्य गरेँ त्यतिखेरदेखि हाम्रो सहकार्य भयो। र जुन दिन घटना घट्यो मलाई अत्यन्तै पीडा भयो। म लगभग 35 वर्षको राजनीति जीवन भयो र धेरै मानिसहरूसँग मैले सहकार्य गरेर काम गर्ने अवसर पाएँ। तर हामी उत्पीडितहरूको लागि, धार्मिक अल्पसङ्ख्यकहरूको लागि, उनीहरूको न्याय र समानता अधिकारको लागि यतिको नेत्री हामीले पाउनु हाम्रो सौभाग्य थियो। मैले र हामी सबैले यो गुमाएका छौँ, अत्यन्तै दुःखको कुरा। तर हामी आशामा जिउनेहरू, हाम्रो आशा कहिले पनि मर्ने छैन। हाम्रो आशा र विश्वासद्वारा हामी त्यस्ता नेत्रीहरू हामीलाई परमेश्वरले हाम्रो भावनाले, हाम्रो आवश्यकताले, उत्पीडितहरूको आवश्यकताले, धार्मिक अल्पसङ्ख्यकहरूको आवश्यकताले हामीलाई जन्माउनेछ। यो परिवारलाई परमेश्वरले तयार पार्नुहुनेछ र हामी सबैलाई तयार पार्नुहुनेछ। म तपाईँहरूलाई यो सभामा मेरो आफ्नो पार्टीको तर्फबाट केही कुरा राख्न चाहन्छु। आज हामी यहाँ स्वर्गीय सुशीला बेगाज्यूको सम्झनामा एकत्रित भएका छौँ। यही असोज 11 गते रातिको अविरल वर्षाले बाढीको पहिरोको कारण उहाँको निधन भएको थियो। स्वर्गीय सुशीला बेगाज्यू आमूल परिवर्तन नागरिक पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र जज बेगाज्यूको अत्यन्त प्रिय सङ्गिनी, उहाँका दुई छोरा र उहाँका दुई छोरी। उपाध्यक्ष बेगाज्यूको निधनले जज बेगा र उहाँको परिवार, छोराछोरी र यहाँ उपस्थित हामीलाई मात्रै शोकित बनाएको छैन। उहाँको निधनले आम उत्पीडित जनताको मुक्ति, धार्मिक अल्पसङ्ख्यक समुदाय न्याय, अधिकार र स्वतन्त्रताको सङ्घर्ष र सङ्कल्पका लागि एउटा महत्त्वपूर्ण मोडलाई सूचित बनाएको छ। स्वर्गीय सुशीला बेगा सारा उत्पीडित जनताको मुक्तिको आवाज हुनुहुन्थ्यो। धार्मिक अल्पसङ्ख्यक समुदायका लागि एक बलियो खम्बा पनि उहाँको साहस, उहाँको सङ्कल्प र उहाँको समर्पणताले हामीलाई सधैँ इमान्दार, निर्भीक र सङ्घर्षरत रहने प्रतिबद्धता सिकाएको छ, सिकाउँदछ। हामी यही कुरामा प्रेरित हुनेछौँ र तपाईँ हामी सबै प्रेरित हुनुपर्छ। उहाँको दुःखद निधनले हाम्रो राष्ट्र र राष्ट्रियतामाथि ठुलो क्षति पुर्याएको छ। आज हामी यहाँ एकजुट भएर भन्छौँ कि हामी उहाँको सपना साकार पार्न एक इन्ची पनि हामी पछि हट्ने छैनौँ। स्वर्गीय सुशीला बेगाज्यू, उहाँले हामीलाई र उहाँलाई सम्झँदै गर्दा हाम्रा हरेक आँसुका थोपाहरू र उहाँको सम्झनालाई शोकलाई शक्तिमा रूपान्तरण गर्दै सङ्घर्षलाई नयाँ ज्योतिमा प्रकट गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो। जुन ज्योतिले सबै उत्पीडित जाति समुदायको अधिकार सुनिश्चित गर्न सकोस्, धार्मिक अल्पसङ्ख्यक समुदायले न्याय पाउन सकुन्। उहाँको सम्झनामा हामी टाढा नजिकबाट जति पनि उपस्थिति भएका छौँ, यो शोकको घडीमा आम उत्पीडित जाति समुदायको मुक्ति, परिवर्तन, धार्मिक अल्पसङ्ख्यक समुदायको न्याय र स्वतन्त्रताको सङ्घर्षका निम्ति प्रतिबद्धता रहने सङ्कल्प गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुशीला बेगाज्यू हाम्रो पार्टीको उपाध्यक्ष तथा प्रदेश नम्बर 1 को इन्चार्ज हुनुहुन्थ्यो। उहाँको सपना र सङ्कल्प थियो हिन्दू धर्मावलम्बीहरूको जुन महान चाड भनेर भनिन्छ, यो महान चाड सिद्धिन बित्तिकै प्रदेश 1मा गएर चाहिँ सुशीला बेगाज्यूले दिनुभएको र हाम्रो पार्टीले लिएको निष्कर्ष प्रदेश 1मा उहाँ यो चाड पछाडि तत्काल उहाँ जानुहुन्थ्यो र हामीले सल्लाह गरेका थियौँ कि हाम्रो सङ्कल्प पनि यही थियो कि अबको चुनावमा प्रदेश उहाँको नेतृत्वमा प्रदेश 1बाट कम्तीमा सङ्घीय संसदमा 5 जना र प्रदेशमा 5 जना संसदहरू हाम्रो पार्टीको तर्फबाट हामीले विजय गराउनेछौँ। र यो देशमा आमूल परिवर्तनको निम्ति, धार्मिक अल्पसंख्यकहरूको न्याय र अधिकारको निम्ति, उत्पीडित जनताको अधिकारको निम्ति, त्यति मात्र होइन, यो देशको विकास र समृद्धिको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अठोट गरेका थियौँ। यो अठोटलाई हामीले सङ्कल्प गर्नुपर्छ। यहाँ जति पनि सुशीला बेगाज्यूको स्मृति सभामा सहभागी हुनुहुन्छ, उहाँको र हाम्रो पार्टीको सङ्कल्पलाई साकार बनाउनका निम्ति तपाईँ हाम्रो यो प्रमुख दायित्व हो। हाम्रो पार्टी अझै निर्माणाधीन अवस्थामा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी निर्माणाधीन अवस्थामा छौँ। सुशीला बेगाज्यूको जुन जुझारुपन थियो, यो जुझारुपन र हामी सबै मिलेर यो देशमा आमूल परिवर्तन गर्ने कुरामा हामी प्रतिबद्ध थियौँ। तर आज यो दुःखको घडी आउँदै गर्दाखेरि हामी अत्यन्तै मर्माहत भएका छौँ। तर यो मर्माहत अवस्थालाई हामी यत्तिकै छोड्ने छैनौँ। उहाँले हामीलाई यो संसार छोडेर जानु मात्रै भएन, उहाँको परिवार, जर्ज बेगाज्यूको परिवार, यहाँ तपाईँ हामी सबैलाई त्यो जिम्मेवारी छोडेर जानुभएको छ। त्यो जिम्मेवारी अब हामी यो देशको उत्पीडित जनताको न्याय, समानता, समतामूलक समाज निर्माण गर्दै सबै धार्मिक अल्पसंख्यकहरूको उनीहरूमाथि भएको अन्याय अत्याचारको अन्त्य गर्दै देशको विकास र समृद्धि गर्ने महान लक्ष्यमा तपाईँ हामी सबैजना अगाडि बढौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीको सङ्कल्प यही छ र हामी सबै सङ्कल्पित हुनुपर्ने छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? हामी इमान्दार निर्भीक भएर यो देशमा भएका सबै उत्पीडित जातिहरूको, धार्मिक अल्पसंख्यक समुदायको अधिकारको सुनिश्चित गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो। तपाईँ हाम्रो काँधमा अब आइपुगेको छ। अब यति भनिकन म जर्ज बेगाज्यूको परिवार, हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक अनि उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म यही नै अनुरोध गर्न चाहन्छु। समवेदना प्रकट गर्दै सुशीला बेगाज्यूको आत्माले स्वर्गमा शान्ति पाउनु भएको होस् भन्दै म बिदा चाहन्छु। धन्यवाद, अभिवादन।